हजुरहरू सन्चै हुनुहुन्छ होला सबैजना, हामीहरू पनि सन्चै छौँ। देख्न सक्नुभयो होला मैले के गरेर आइसकेँ, नुहाई धुवाई गरेर लुगाहरू धोएर सबै कार्यक्रम गरेर यतातिर यो पार्किङहरू पनि सबै सफा गरेको अहिले एकैछिन हजुरहरूलाई देखाउँला है त। अब चाहिँ लुगाहरू सुकाउनु पर्यो साथीहरू। आइया लुगाहरू अलि धेरै छ आज। बेबीले पिसाब फेरेको फेरे पिसाब फेरेको फेरे गरेको हिजोदेखि, त्यही भएर अब चाहिँ टाउकोदेखि धोएर आज चाहिँ लुगाहरू अलि धोएको अनि पछि पोछा लगाउनु पर्नेछ, घर शुद्ध गर्नु पर्यो नि त म मिन्स भएकी मान्छेको। त्यही भएर बाहिर पानी पर्ने जस्तै भइरहेछ। हिजो पहिला हालेँ पछि उकेर्नु परेको थियो, अहिले चाहिँ डाइरेक्ट अब यतै हाल्छु है त। स्या स्या भयो, लुगाहरू धेरै भयो नि त, त्यही भएर लुगा सुकाउँ साथीहरू, त्यसपछि कुराकानी गर्दै गरौँला। साथीहरू अब चाहिँ लुगाहरू पनि सुकाइसकेँ घाममा, उता बाहिरतिर हाल्ने भनेको अझ फेरि पानी पर्छ कि भनेर। अहिले चाहिँ कम्मर दुख्न लागिसक्यो, मेरो चाहिँ कम्मरको समस्या धेरै गाह्रो छ साथीहरू। त्यही भएर हेर्नुहोस् यतातिर पार्किङमा पानी फालेर सफा गरेको हो नि त सबै यो, त्यही भएर पुरै फोहोर भएको थियो कि हिजो पानी आउँदैन नि त मङ्गलबार, त्यही भएर आज चाहिँ सफा गरौँ पानी आएको छ भने। अनि लुगाहरू सबै धोइसक्दाखेरि पनि पानी रहिरहेको रहेछ, त्यही भएर मैले सफा गरेँ यतातिर सबै पार्किङहरू। उतातिर चाहिँ मम्मीले गरिसक्नु भएको थियो, यतातिर मात्र बाँकी थियो। अब चाहिँ मम्मीलाई खाना पकाउनुको लागि ढिला हुन्छ, म चाहिँ ढिलो नगरेर नै भित्र जानुपर्छ। अब थोरै टाइमपछि बेबी सुतेपछि घर सफा पनि गर्नुपर्नेछ। छाउपडी मान्छे नि त मान्ने ठाउँ मान्नु पऱ्यो, सबै ठाउँ चोखो गर्नुपर्नेछ पोछा लगाएर। अनि भोलि चाहिँ लुगाहरू धुनुपर्नेछ, तन्नाहरू सबै त्यो भोलि धुने, आज एकै दिन सकिँदैन, गाह्रो हुन्छ। त्यही भएर सबैजनाले कसरी मनाउनु भयो, कस्तो भयो हजुरहरूको दसैँ? भोलि चाहिँ टिका, अब हामीहरूको हुन्छ कि हुँदैन त्यो चाहिँ पनि हजुरहरूलाई देखाउने छु, भन्ने छु। हाम्रो गाउँतिर एउटा मान्छे सर्पले टोकेर बित्नु भएको छ कि, हाम्रो परिवार त होइन ढकाल बिष्ट हो, तैपनि एउटै गाउँठाउँको भनेर अब भोलि फालेपछि आज फालेपछि के गर्छन् खै, के गर्ने हो त्यो चाहिँ हजुरहरूलाई अपडेट दिइरहनेछु। अहिलेलाई यति नै साथीहरू, जानु पर्यो, गोली खानु पर्यो। हामी गोलीको सहाराको मान्छेहरूले गोली खानु पर्यो, बेबीको रेखदेख गर्नु पर्यो। बेबीलाई अलिकता सन्चो भएको थियो, फेरि बेबीलाई खोकी लागिरहेछ, खोकेको खोकै छ, अलिक घ्यार घ्यार आवाज आइरहेछ। के गर्ने कस्तो गर्ने होला, टेन्सन आइरहेछ। बेबीलाई चाँडो चाँडो सन्चो होस् भन्ने आशा थियो, तर अहिलेसम्म भएको छैन। हेरौँ कस्तो हुन्छ, नभए हस्पिटल लगेर जानुपर्छ है त। हिजो चाहिँ घरदेखि फोन गरेँ सबैजनाले, अझ चाहिँ फेरि बुवासँग कुराकानी भएको छैन। फुपूहरू पनि आउनु भएको रहेछ, फुपूहरू अनि सबैसँग कुरा भयो, बहिनी आमा सबैसँग भयो, बुवासँग मात्र भएको छैन। हिजो सबैजनाले कल गरे साथीहरू, अस्ति मैले भिडियो अपलोड गरिदिएँ नि त, घरदेखि कसैले फोन गर्दैन भनेर मैले, त्यही भएर फोन गरिरहेछन्। आज पनि फोन आउँछ होला, कुराकानी गर्दै गर्नेछु। अहिलेलाई यति नै साथीहरू, जानुपर्छ, छिटो छिटो कामहरू गर्नु पर्यो। मम्मीलाई पनि गाह्रो भयो होला, उतिखेरदेखि बेबीलाई सम्हालिराख्नु भएको छ है त। कम्मर दुखिरहेछ, अब पिरियड्सको बेला एक त कम्मर दुख्छ, अन्त त्यही माथि मेरो कम्मर दुखिरहेको हुन्छ है त। अहिलेलाई यति नै साथीहरू, म चाहिँ जानु पर्यो है त। कि चिप्लो चिप्लो छ, लडिन्छ, ध्यान दिएर जानुपर्छ। बिहान मम्मीले मेरो चप्पल हालेर जानुभएको रहेछ कचरा फाल्नको लागि, अनि त्यतिखेर लडिसक्नु भएको थियो। त्यो चप्पल फालिदियो भन्नुहुन्छ, म तै पनि फालेको छैन, म ध्यान दिएर हिँड्छु मम्मी, हजुरहरूले नलगाउनु होला भने। अब फाल्नुपर्ने छ, पुरै च्यातिएको छ, हजुरहरूलाई पनि देखाउने छु है त। अहिले यति नै साथीहरू, कुराकानी गर्दै गरौँ न, जति गरे पनि सकिँदैन, मेरो हात पनि गल्न लागिसक्यो, पछि बिस्तारै कुराकानी गर्दै गरौँला है त। जानु पर्यो साथीहरू। मैले चाहिँ बेबीलाई ल्याएर आइसकेँ फेरि पनि घुमाउनुको लागि। मम्मीले बेबी सुतेको बेलामा सबै घरतिर झाडु लगाएर पोछा लगाइसक्नु भएको थियो, एकै रुम मात्रै, बैठक मात्र बाँकी थियो। अनि म चाहिँ यसलाई समातेँ, उति बेलासम्म मम्मीले पोछा लगाउनु भयो, एक रुम बाँकी थियो, त्यो रुम चाहिँ मैले पोछा लगाएँ। त्यसपछि अहिले चाहिँ बेबीलाई थोरै थोरै खाना दिएँ। खाना दिइसकेपछि बेबी त एक्कासी रुन थाल्यो कि ए गरेर रोए जस्तो गर्न लाग्यो। अनि त्यही भएर सुताउने कोसिस गरेँ, सुत्न पनि मानेन। अनि त्यसपछि मैले यता बाहिर ल्याउँदै घुमाउँदैछु अहिले। हेर्नुहोस् यतातिर यो अस्ति अस्ति देखाएको थिएँ नि, त्यो सीताफलको गेडा दाना पनि पाकेको रहेछ। अहिले चाहिँ घुमाउँदैछु, खुसी भइरहेछ मेरो बेबी, होइन बेबा?
यसलाई एकपटक यसरी नै बाहिर ल्याएर घुमाउनुपर्छ, अनि निन्द्रा लाग्छ, सुत्छ, भित्र गएर सुताउनुपर्छ कि। अहिले भर्खर अब मम्मीले पनि समाउनु भयो, किन रोयो मेरो नाति भनेर। मम्मीले समाइसकेपछि अझ त्यस्तै गर्यो। त्यसपछि मैले पिठ्युमा हालेर घुमाउँदैछु। मेरो केही पनि काम छैन नि त अहिले, अब त्यही भएर मम्मी चाहिँ खाना पकाउँदै हुनुहुन्छ। अब मेरो यो हात हुँदै हुँदैन साथीहरू, पुरै गलिसक्यो। हेर्नुहोस्, मोबाइलै समाउनु हुँदैन यो हातले। भविष्यमा के गरेर खाना देला त कामहरू, यस्तो दुख्छ यस्तो दुख्छ। हेर्नुहोस् बेबी, हेर, हेलो भन्नु, हेलो भन्नु। हजुरहरूकोतिर कस्तो भयो दसैँ, कसरी मनाउनु भयो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रोतिर त केही पनि भएन, पुरै खल्लो खल्लो भयो, कोही पनि न घरतिर। अनि बिहानै नन्दलाई फोन गरेर सम्झ्यौँ के छ कस्तो भयो, रमाइलो भयो होला हजुरहरूको त, हामीहरूको त यस्तै यस्तै भयो भनेको। अँ भाउजू हामीहरूको त एकदमै राम्रो भयो भन्नुहुन्थ्यो। अहिले चाहिँ मैले लुगाहरू यतातिरै राखेको थिएँ सुकाउन, मम्मीले चाहिँ उता घाममा सुकाउन लागिराख्नु भएको छ। बादल थियो कि अघि, त्यही भएर मैले यता घाम हालेन बाहिर, पानी परेपछि थाहै हुँदैन नि त मम्मीकै आफत आउँछ भनेर। त्यही भएर मैले चाहिँ डोरीमै बाँधेको डोरीमै राखेको थिएँ। अहिले चाहिँ मम्मीले घाममा लुगाहरू हालिसक्नुभयो, देखिसक्नुभयो होला। एक ठाउँमा उभिएर भिडियो निकाल्यो मम्मीले, मलाई घुमाएन भनेर कस्तो गरेको गरेको हेर्नु न बेबीले। यस्तै छ अमृताको दिनहरू, यसरी नै जान्छ। यो कपडा लगाएको छ नि डेलिभरी भएको एक महिना, एक डेढ महिनामा सिलाएको, उतिखेर 70 72 75 किलो थिएँ नि त, फेरि घटेर उतिखेर लगभग 70 किलो थिएँ होला उतिखेर सिलाएको। अहिले चाहिँ पुरै शरीरमा लगाउनै हुँदैन कि साथीहरू, कस्तो हुन्छ। हस्बेन्डले यो लुगा नलगा त लगाएर राम्रो देखिँदैन भन्नुहुन्छ, तै पनि टिप मार्नुपर्ने छ, टिप मार्न दिनुपर्ने हो। मैले कतिखेर पनि लगाएको छैन, एकैपटक पुना हामीहरूको मेरो ट्रिटमेन्ट पुना थियो नि त, त्यही भएर त्यता जाँदा डक्टर्सकोमा जाँदा मात्रै लगाएको थिएँ, नभए घरमै लगाएर फटाल्छु अब भनेको। घरमा लगाउँदाखेरि पनि अलि त्यस्तै छ, गलाहरू पुरै मुखुत्तो खुल्ला खुल्ला भएर एकदमै अन्सो देखिन्छ, कपडै नलगाए जस्तो देखिन्छ शरीरमा। अहिले त वजन पुरै घटिसक्यो नि त, त्यही भएर यस्तै छ साथीहरू। यो लुगा यस्तो के हो, यो दिदीले लगाएको नसोच्नु होला, यो चाहिँ पहिला सिलाएको लुगा हुनाले अहिले यस्तो भइरहेछ है त। अब चाहिँ मम्मी खाना पकाउनुहुन्छ, म पनि यो बेबीलाई सुताउनु पर्यो। यसो यो साथीहरू, घरतिरबाट पनि कुरा भइसक्यो, अब केही पनि छैन अमृतालाई, त्यही भएर अब बुवासँग कुराकानी गर्नुपर्ने छ है त। अहिले एकैछिनमा कुरा गरौँ है त साथीहरू, यो हात गलिसक्यो। सीताफल पाकेको दाना ल्याएको थिएँ साथीहरू, मम्मीले र मैले बाँडेर खाइसक्यौँ। मलाई चाहिँ एकदमै मनपर्छ क्या त्यो सीताफल, त्यही भएर जति दिए पनि खाइदिन्छु, खाए जस्तो लाग्दैन मलाई सीताफलदेखि, कहिले अघाउँदैन म। त्यस्तै हो स्याउ केरा यति राम्रो लाग्दैन। अनि अम्बा बेलौती पनि एकदमै मनपर्छ, काँचो पाको जस्तो पनि खाइदिन्छु। पछाडि हेर्नु न बेबी कति ह्याप्पी ह्याप्पी भइरहेछ मेरो। अनि के साथीहरू, हजुरहरूसँग एउटा कुरा सेयर गर्छु है। हिजो फोन गर्ने बित्तिकै आमाले के भन्नुभएको, तँ सन्ची छै तेरो हात गोडा हलुका छन् कि यसपालि भन्नुभएको फर्स्टमा होइन। अँ म सन्ची छु, तर तपाईँ सन्ची हुनुहुन्छ कि नै, तपाईँको चिन्ता मलाई छ, मेरो चिन्ता नलिनु कसैले, म एकदम सन्चो छु, तपाईँ मेरो कति चिन्ता लिनुहुन्छ नि त्यति चिन्ता मलाई तपाईँको हुन्छ भनेर रिसाएँ। आमा बुवा भन्दा बढी यो दुनियाँ संसारमा कसको हुन्छ साथीहरू माया? कसैले पनि दिन सक्दैन आमा बुवाको जति माया। अनि आमा बुवालाई जति छोराछोरीको बारेमा कसैलाई थाहा हुन पनि हुँदैन। आफ्नो बालबच्चा सानैदेखि आमा बुवाले हुर्काएको हुन्छ नि, त्यही भएर आमा बुवालाई जति यो मेरो बच्चालाई यो मनपर्छ, यो मन पर्दैन, यो राम्रो लाग्छ, यो लाग्दैन भन्ने सबै कुरा आमा बुवालाई मात्रै थाहा हुन्छ। अनि कति टेन्सन लिन्छ, कति के बिरामी भइरहन्छ, सबै कुरा यो धरतीमा जसको पनि, मेरो मात्रै नभएर सबैको आमा बुवालाई जति कसलाई पनि केही पनि कुराहरू थाहा हुँदैन। त्यही भएर सबैजनाले कसैले पनि आफ्नो आमा बुवाको चित्त दुखाउने काम कहिले पनि नगर्नु होला। हामीहरू जति नै बुढो भएर मेच्युरिटी आए पनि हाम्रो आमा बुवाले हामीलाई सानो बच्चा नै छ सोच्नुहुन्छ। त्यही भएर हामीहरूले पनि उहाँहरूका कुराहरूलाई कहिले इग्नोर नगरेर रेस्पेक्ट गर्दै सधैँ सम्मान राख्नुपर्छ आमा बुवाको मान सम्मान। त्यही भएर हामी त कति पनि गरेर पनि उहाँको ऋण तिर्न सक्दैनौँ, सधैँ आमा बुवाको ऋणी भइरहने हो, कहिले पनि आमा बुवाको दर्जा हामीले लिन सक्दैनौँ। त्यही भएर सबैजनाले आमा बुवा साथमा छन् भने जति सक्दो मायाले राम्रो वचन दिएर बोलेर खुसी भएर बस्नुहोला। छैनन् त के गर्ने, के नै भन्नु छ र। यो दुनियाँ धरतीमा सबैभन्दा खल्लो चाडबाड आउँदाखेरि आमा बुवा जति मिस नहुने अरू कमै होलान्। त्यही भएर सबैजनाले आफ्नो आमा बुवाको कदर गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस् भन्दै है त साथीहरू, हामीहरूको के हुन्छ कस्तो हुन्छ दसैँको भन्ने छु त्यो पनि। तर माथिदेखि पानी पर्न लागिसक्यो, लुगाहरू सिमट्नु पऱ्यो मैले है त। ल ल ल, अहिले यति नै जान्छु, एकैछिन पानी पर्न लाग्यो, बेबीलाई पनि पानीमा भिजाउनु हुँदैन है त साथीहरू। साथीहरू मैले सबै लुगाहरू ल्याएर यता सुकाइसकेँ। अब चाहिँ कोही यता पनि हाल्ने होइन, उयो यता उयो उता कति गर्ने हो र घरिघरि। त्यही भएर अब चाहिँ मम्मीलाई पनि भनिदिन्छु म, मम्मी लुगाहरू उयो यता उयो त्यता नगर्नु होला है धेरै, ए त्यत्तिकै झ्याउ हुन्छ, उयो जाऊ उयो आऊ हुन्छ। अनि म कामचोर मान्छे, फेरि भित्र गएर त आउँदै आउँदैन कि मलाई झ्याउ लाग्छ। त्यही भएर मम्मीको आफत आउँछ। अनि बल्ल बल्ल अहिले मैले राखिदिएको छु। मम्मीलाई भन्छु, मम्मी यस्तो काम बिल्कुल नगर्नु होला, तपाईँको धेरै घाइ घाइ हुन्छ, अहिले चाहिँ नगर्नु। यता हेर्नुहोस् न बेबी लुगाहरू तान्ने गरे भनेर यस्तो गरिरहेछ। अब चाहिँ हामीहरू भित्र जानुपर्छ साथीहरू, यहाँ बस्नु भएन, पानी पर्दैछ, लुगाहरू तान्ने भनिरहेछ। यस्तै हो साथीहरू। अब चाहिँ मम्मी खाना पकाउँदै हुनुहुन्छ, हामीहरू चाहिँ यतातिर आमा छोरा खेल्दैछौँ, टाइम पास गर्दैछौँ। सबैजनाले अमृता ढकाल युट्युब च्यानललाई सब्सक्राइब गरेर अमृतासँग सधैँ जोडिरहनु होला। सबैजनाको माया पाउन सकु हजुरहरूबाट आश अपेक्षा राख्दै भोलि टिकाको सबैजनालाई शुभकामना, राम्रोसँग मनाउनु होला है त। अब चाहिँ घाँटीमा पनि केही छैन, काहीँ हातमा पनि केही छैन, घाँटीको सिक्री पनि ऐनेको छैन। बेबीले अब चुटाली दियो सुनको सिक्री। अब नाकमा पनि हेर्नुहोस् न, नाकमा त हाल हाल भन्नुहुन्छ मम्मीले, तर मलाई झ्याउ लाग्छ यस्तो के के हाल्नको लागि। हेर्नु न कस्तो खुसी भइरहेछ, बाहिर एकदमै राम्रो मान्ने यसले, भित्र बिल्कुलै खटाउँदैन क्या साथीहरू। म गफाडी, अमृताको छोरा गफाडी नै हुने भयो। त्यही भएर आइया हात गलिहाल्यो, फेरि गाह्रो छ अमृताको स्थिति साथीहरू। के भन्ने, आउनुहोस् अमृतासँग दुई चार गफ गर्दै आफ्नो टेन्सनहरू मुक्त गर्दै कुराकानी गर्दै गरौँ। सबैजनाले माया गरिदिनु होला अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। हजुरहरूकै प्यारी छोरी चेली नन्द भाउजू बुहारी जे भन्न चाहनुहुन्छ त्यही भन्नु होला। सुहाउँदो नाता गर्नु होला, असुहाउँदो नाता नगरिदिनु होला अमृतासँग। अमृता यति बुढो पनि होइन, तरुण केटी हो, यङ्गर है त। आफूले आफूलाई देख्दा कतिखेर हाँसो लाग्छ, कतिखेर रुन मन लाग्छ, कतिखेर के के हुन्छ के के हुन्छ, के भन्ने प्रश्नको सवालको उत्तरै छैन मसँगै, आफ्नो प्रश्नको आफूलाई उत्तर थाहा छैन। हेर्नुहोस् अमृताको दिनचर्या यसरी नै जान्छ। भोलि चाहिँ मेरो हस्बेन्डको छुट्टी छ साथीहरू, एकदम खुसी छु म त्यसको लागि। तर आज चाहिँ एकदमै दुखी पनि छु। हाम्रो गाउँमा धेरै नराम्रो घटना घट्यो, सर्पले टोकेर उहाँ मेरो के नाता लाग्नुभयो, मामा कि माइजू हुनुभयो, उहाँको माइजूलाई त्यस्तो भयो। त्यस्तो सुन्दाखेरि एकदम नराम्रो लागिरहेछ। दसैँको मुखमा यस्तो घटनाहरू नघट्नुपर्ने घटनाहरू घट्यो, घरतिरै हो गरे सर्पले टोकेको। त्यही भएर उतातिर मन्दिरतिर मान्छेहरू जम्मा भइरहेछन्, हेर्नुहोस् पानी पऱ्यो भनेर। अब के भन्ने, यो मन्दिर एकदमै राम्रो मन्दिर हो। हजुरहरूले सबैजनाले जे सोचे नि त्यो पुरा गर्छ। कालो गणपति कुबेर विनायक मन्दिर। यतातिर हेर्नुहोस् पछाडिबाट बेटाले कपाल तानिरहेछ मम्मीको, होइन बेटा? अनि डोरी बाँधेको छ नि त कुर्तीहरूमा, त्यही भएर त्यो निकाल्दैछ। कति खुसी छ। आजभोलि मैले पनि त मलाई मम्मा होइन ड्याडी भन्न सिकाएको छु यसलाई, त्यही भएर ड्याडी बन्ने प्रयास गर्दैछ दिनका दिन। म यी कानहरूबाट आतुर छु छिटो छिटो ड्याडी भनेको सुन्नको लागि मेरो बच्चाले, होइन बेबी? ड्याडी बना बेटा, ड्याडी बना। त्यही भएर हजुरहरूलाई के भनौँ साथीहरू, धेरै कुरा पनि गर्न मन छैन अहिले। अब चाहिँ फाइनल्ली अमृता रेडी, है त। हजुरहरू कसैले पनि साथ सपोर्ट दिनुहुन्न, भिडियोलाई हेऱ्यो भने आधा हेर्नुहुन्छ कि क्या, लाइक कमेन्ट पनि कसैले गरेको हुँदैन। अनि के बिराएको छ र त्यस्तो अमृताले? साथीहरू मेरो त्यस्तो त कोही पनि छैन। अनि थाहा छ हजुरहरूलाई, आफ्नो गाउँको आफ्नो नजिकको छन् नि, जो आफ्नो नजिकको मान्छेले कहिले साथ दिँदैन नि साथीहरू, तर जो टाढाको हुन्छ तिनीहरूले धेरै साथ दिएको हुन्छ। नजिककोले त खै अगाडि बढिहाल्छ सोध्छन् कि के के सोध्छन्, नजिकको मान्छेहरूले यति साथ सपोर्ट कहिल्यै गर्दैनन् के। उनीहरूलाई सब्सक्राइब गर भन्दा पनि गरिदिँदैनन्, कति पछि पर्नुपर्छ, गर्दै गर्दैनन्। त्यही भएर म त कसैलाई त्यस्तो भन्न पनि भन्दैन। अब पहिला भने जतिलाई भन्नु थियो, गर्नेले गरे, जसले राम्रो मान्छ र साथ सपोर्ट गर्छ माया गर्नेहरूले गरे, अब जसले मन पर्दैन उनीहरूले गरेनन्, ठिकै छ, नगर्दा पनि केही कन्जुसाइ छैन, दुःख छैन। तर सबैजना हजुरहरूकै प्यारी अमृता ढकाल युट्युब च्यानललाई साथ सपोर्ट दिन नछोड्नु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त। सबैजनालाई ह्याप्पी दसैँ। भोलि टिका जमरा लाउने दिन, अब हामीहरूको के हुन्छ म चाहिँ हजुरहरूलाई भन्ने नै छु। हजुरहरूलाई धेरै धेरै शुभकामना, हजुरहरूले सोचेका आँटेका सबै काम कार्यहरू पुरा हुँदै जाउन् भन्दै टिकाको शुभकामना, टिका जमरा लगाउनु होला। मेरो लागि यो वर्ष धेरै स्पेसल हुनेवाला थियो, तर मेरो घरमा कोही पनि नहुँदाखेरि यति राम्रो भएन। तैपनि हामीहरू मनलाई खुसी आनन्द पारेर मनाउला सोचेका थियौँ। अब हामीहरूको के हुन्छ कस्तो हुन्छ, मनाउने कि नमनाउने, घरमा अब सबै फ्यामिलीहरू ढकालहरू मिलेर गर्ने हुन्छन् नि त। अब एउटाले बुवाले गरेर मात्र हुँदैन, सबैजनाले गाउँघरतिरमा मिलेर जुलेर खाएको मान्छेहरूको कस्तो गर्छन् के गर्छन् त्यही अनुसार चल्नुपर्छ। त्यही भएर हाम्रो लागि गड गिफ्ट, भगवान्ले दिएको गिफ्टसँग मनाउने यो पटक जस्तो भए पनि भनेका थियौँ, तर सोचे जस्तो भएन। तर हुन्छ भने हजुरहरूलाई देखाउने छु, भएन भने पनि हजुरहरूलाई बताउने नै छु भन्दै है त साथीहरू यति नै, बाई बाई, नमस्ते। आजलाई यति नै। नेपाली मन नेपाली, जय जय नेपाल, नेपाली माटो है त। हेर्नुहोस्, हिँड हिँड मम्मा भनिरहेछ कि एकछिन हिँडेर कुराकानी गरौँ कि क्या हो भनेको मान्दै मान्दैन त बेबीले। अनि के गर्ने त, हजुरहरूसँग कुराकानी गरौँ। एउटा रिक्वेस्ट गर्न चाहन्छु, सबैजनाले सपोर्ट नगरे पनि कोही कोहीजना जसले मेरो भिडियो हेरेर राम्रो लाग्छ, कतै सुधार्नुपर्ने कुराहरू छ भने सुधार्न सक्ला, हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, प्रत्यक्ष मेसेज पनि गर्न सक्नुहुन्छ इनबक्स। त्यही भएर सबैजनाबाट आश अपेक्षा राखिरहनेछु भन्दै आजलाई यति नै, बाई बाई, नमस्ते, जय नेपाल। सबैजनाको राम्रो रहोस् यो साल, यो दसैँ, यो टिका जमरा लगाउनु, राम्रोसँग मनाउनु है त। यति भन्दै अहिलेलाई यति नै साथीहरू, बाई बाई। भोलि भेटौँला, भोलि हाम्रो के हुन्छ हजुरहरूलाई बताइरहनेछु, अपडेट दिइरहनेछु अमृताले। अब चाहिँ बेबीलाई सुताउनु पर्यो है त साथीहरू। ल मम्मी चाहिँ खाना पकाउनुहुन्छ अनि हामीहरू खाने खाना है त। बाई बाई, ल सबैजनालाई नेपाली मनहरूलाई।